ओम शान्ति। आज 2082 श्रावण 14 गते बुधबार, तदनुसार 30/7/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, माया दुश्मन तिम्रो सामुन्ने छ। माया दुश्मन तिम्रो सामुन्ने छ, त्यसैले आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। त्यसैले आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। यदि चल्दा चल्दै मायामा फस्यौ भने, यदि चल्दा चल्दै मायामा फस्यौ भने आफ्नो भाग्यमा रेखा लगाइदिन्छौ। श्री बाबा भन्नुहुन्छ, बच्चे माया तिम्रो दुश्मन हो, यसले तिमीलाई हेरिरहेको हुन्छ। हामीले थोरै मात्रै लापरवाह गर्छौँ भने मायाले हामीलाई फसाइदिन्छ। यदि तिमी फस्यौ भने तिमीले आफ्नो भाग्यको रेखा हैन, आफ्नो भाग्यमा रेखा लगाइदिन्छौ। भाग्य भएर पनि तिमीले भाग्यमानी बन्न सक्दैनौ। त्यसैले आफ्नो धेरै धेरै सम्हाल गर। कहीँ म अल्झिएँ कि फसेँ कि हैन, झुक्किएँ कि, यसरी आफ्नो धेरै सम्हाल गर। अनि श्रीमत अनुसार चल्दै गयो भने मायाले हामीलाई फसाउन सक्दैन। प्रश्नमा, तिमी राजयोगी बच्चाहरूको मुख्य कर्तव्य के हो? तिमी राजयोगी बच्चाहरूको मुख्य कर्तव्य के हो? पढ्नु र पढाउनु। उत्तरमा छ, पढ्नु र पढाउनु यही तिम्रो मुख्य कर्तव्य हो। पढ्नु र पढाउनु यही तिम्रो मुख्य कर्तव्य हो। तिमी ईश्वरीय मतमा छौ। तिमी ईश्वरीय मतमा छौ। तिमी कुनै जंगलमा जानु छैन। तिमी कुनै जंगलमा जानु छैन। घर गृहस्थमा रहेरै शान्तिमा बसेर बाबालाई याद गर्नु छ। शान्तिमा बसेर बाबालाई याद गर्नु छ। अल्फा र बे यही दुई शब्दमा तिम्रो सारा पढाइ आउँछ। बाबा भन्नुभयो, तिम्रो मुख्य कर्तव्य हो आफू पनि पढ्नु, अरूलाई पनि पढाउनु। हैन, श्री बाबाको श्रीमत अनुसार घर गृहस्थमा रहेर पनि शान्तिमा बसेर बाबालाई याद गर्नु छ, जङ्गल जानु छैन। मुख्य विषय छ बाबा अनि बाबाले दिने सम्पत्ति वर्षालाई याद गर, यसलाई नबिर्स। ओम शान्ति। बाबाले पनि ब्रह्माद्वारा भन्न सक्नुहुन्छ, प्यारा बच्चाहरू गुड मर्निङ, तर फेरि बच्चाहरूले पनि जवाफ दिनुपर्छ। यहाँ त छ नै बाबा र बच्चाहरूको कनेक्सन। जो नयाँ छन् जबसम्म पक्का हुँदैनन् तिनीहरूले केही न केही सोधिरहन्छन्। अब मुख्य विषय या पहिलो सम्बन्ध के छ त? बाबासँग हामी आत्माहरूको सम्बन्ध। हामी आत्माको पिता श्री बाबा हुनुहुन्छ। बाबासँग जे छ त्यसमा हाम्रो अधिकार छ। तर जो नयाँ नयाँ बच्चाहरू छन् पुरा पक्का हुँदैनन् तबसम्म उनीहरूले कुनै न कुनै प्रश्न सोधिरहन्छन्। यो त पढाइ हो। भगवानको वाच पनि लेखिएको छ, भगवान निराकार हुनुहुन्छ, यो कुरा बाबाले राम्रोसँग पक्का निश्चय गराउनुहुन्छ कसैलाई पनि सम्झाउनका लागि, किनकि त्यसतर्फ मायाको जोड छ हैन। कलियुगमा त पुराको पुरा मायाको आकर्षण छ, जोड छ। त्यसैले उनीहरूलाई सम्झाउनको लागि बाबाले तिमी बच्चाहरूलाई पक्का गराउनुहुन्छ। यहाँ त त्यो कुरा छैन। बाबाले त बुझ्नुहुन्छ, जसले कल्प पहिला वर्षा लिएका छन् उनीहरू आफै आउनेछन् हैन। जसले कल्प पहिला वर्षा लिएको आत्मा हो उसले थोरै सन्देश सुन्ने बित्तिकै आइहाल्छ। यस्तो होइन कि फलाना नजाओस् यसलाई समातौँ। अब कति आत्माहरू आउँदछन्, कति आत्माहरू आएर पनि केही वर्ष ज्ञानमा चलेर पनि जान्छन्। अब हामीलाई लाग्छ यो फलानाले ज्ञान नछोडे हुन्थ्यो हैन, यसलाई सधैँभरि बाबुको बच्चा बनाइरहन पाए हुन्थ्यो भन्ने लाग्छ नि हैन। अब शिवबाबा भन्नुहुन्छ यो फलानालाई समातेर राखौँ भनेर मिल्छ त? मिल्यो? मिलेन। उसको पाठ हैन। कोही थोरै सन्देश सुन्ने बित्तिकै आयो, कोही लामो समय ज्ञानमा चल्दा चल्दै पनि छोडेर गयो हैन। यो अनौठो छ। यस्तो होइन कि फलाना नजाओस् यसलाई समातौँ, गयो भने गयो। अब गयो त गयो, कुनै न कुनै कारणले ऊ बाबाको हात छोडेर गयो त गयो। कोही कोही आत्मा त फिर्ता आउन सक्छन्, तर धेरै आउन सक्दैनन्। उनीहरू त्यति धेरै कमजोर भइसक्छन् कि बाबाको घरमा फेरि आउन, ज्ञान सुन्न, धारणा गर्न उनीहरूको भित्र हिम्मत हुँदैन, हिम्मत टुटिसकेको हुन्छ। अब गयो त गयो भन्नुहुन्छ बाबा। यहाँ त जीवन छँदै मर्ने कुरा छ। बाबाले एडप्ट गर्नुहुन्छ, एडप्ट गरिन्छ नै केही वर्ष दिनका लागि। बच्चाहरू आमा बुवा कहाँ आउँछन् भने वर्षाको लालचमा। धनवानको बच्चा कहिले गरिब कहाँ धर्मपुत्र बन्छ र? यति धन दौलत आदि सबै छोडेर कसरी जान्छन्? एडप्ट गर्छन् धनवानले। अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई स्वर्गको वारसाई दिनुहुन्छ, किन उहाँको नबन्ने हैन? कहिल्यै पनि धनीको बच्चा गरिब आमा बुवाको धर्मपुत्र बन्दैन, बरु गरिबको बच्चा धनी आमा बुवाको धर्मपुत्र बन्न सक्छ। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि तिमी आएका छौ, शिव बाबासँग जति सम्पत्ति छ, शक्ति छ, त्यसको अधिकारी बन्न। हरेक कुरामा लालच त हुन्छ। अब तिमी यहाँ आउँछौ, यसमा पनि लालच त छ भन्नुभयो। तर यो लालच कस्तो भयो, यो लोभ कस्तो भयो? शुद्ध। हामी यहाँ आउनु, बाबालाई याद गर्नु, बाबाको श्रीमत अनुसार चल्नु, बाबाको डाइरेक्सन अनुसार सेवा गर्नु, यसको पछाडि पनि हाम्रो आफ्नै आम्दानी छ, आफ्नै भाग्य बनाउने हो। यो पनि एक प्रकारको लालच हो, तर यसमा शुद्धता छ। यो भगवानले दिएको श्रीमत हो र भगवानले देखाएको बाटो। हामीलाई फाइदा धेरै छ, तर यो फाइदामा के छ त? संसारको कल्याण छ हैन। जति धेरै पढ्छन् त्यति ठुलो लालच हुन्छ। तिमीलाई पनि थाहा छ बाबाले हामीलाई एडप्ट गर्नुभएको छ बेहदको वर्षा दिन। बाबाले पनि भन्नुहुन्छ तिमीहरू सबैलाई मैले फेरि 5000 वर्ष पहिला अनुसार एडप्ट गर्छु। तिमीले पनि भन्दछौ बाबा हामी हजुरका हौँ, 5000 वर्ष पहिला पनि हजुरका बनेका थियौँ। तिमी यथार्थमा कति ब्रह्मकुमार कुमारीहरू छौ। प्रजापिता पनि त प्रसिद्ध हुनुहुन्छ। जबसम्म शूद्रबाट ब्राह्मण बन्दैनन् तबसम्म देवता बन्न सक्दैनन् हैन। ब्राह्मणबाट देवता बन्न गाह्रो छैन, तर शूद्रबाट ब्राह्मण बन्न धेरै मेहनत छ। शिवबाबा भन्नुहुन्छ यो कलियुगको अन्त समयमा तिमी शूद्रबाट कर्मको ब्राह्मण बन, आफ्ना कलियुगी सम्पूर्ण स्वभाव संस्कारहरूलाई परिवर्तन गर, अनि तिमी ब्राह्मणबाट देवता बन्न सक्नेछौ। तिमी बच्चाहरूको बुद्धिमा अब यो चक्र घुमिरहन्छ। हामी शूद्र थियौँ, अहिले ब्राह्मण बनेका छौँ, फेरि देवता बन्नु छ।
सतयुगमा हामीले राज्य गर्थ्यौँ, त्यसैले यो पुरानो दुनियाँको विनाश अवश्य हुनु छ। पुरा निश्चय बसेन भने फेरि गइहाल्छन्। अब कति आत्मालाई बाबाको हैन यो महावाक्यमा विश्वास हुन्छ, उनीहरू पुरुषार्थ गर्न थाल्दछन्। अब कति बच्चाहरूलाई विश्वास हुँदैन, उनीहरूले छोडेर गइहाल्छन्। कैयौँ कच्चा छन् जो गिर्छन्। अब कोही फेरि छन त छन् तर कच्चै छन्, गिर्न पनि बेर लाग्दैन हैन। यो पनि ड्रामामा निश्चित छ हैन। अब कोटोमा कोही भन्नुहुन्छ बाबा, करोडौँमा एक आत्मा योग्य बन्न सक्नेछ। हामी कति धेरै मनुष्यहरूको जनसङ्ख्याबाट एक दुई एक दुई गरेर बाबाको बच्चा बन्दछौँ। कोही कच्चा छ गिरिसक्यो, कोही गिर्नेवाला छ, कोही पक्का छ हैन, फेरि अगाडि बढ्नेवाला छ। कस्तो अचम्मको ड्रामा छ। माया दुश्मन सामुन्ने उभिएको छ, त्यसैले उसले आफूतिर खिच्दछ। बाबुले घरिघरि पक्का गराउनुहुन्छ, मायामा नफस्नु, नत्र आफ्नो भाग्यको रेखा मेटाइदिनेछ हैन। यो जो पाँच विकार छ नि, यो त मोटो मोटो रूप हो। पाँच विकार रावण हैन, यो रावण भनेको मुख्य छ, त्यसपछि छ माया। माया भनेको त्यही रावणको मसिनो मसिनो रूप। हामीलाई अलबेलापन आउनु, आलस्य आउनु, मनमा अविश्वास हुनु हैन, कसैको प्रति ईर्ष्या हुनु, घृणा हुनु, आफ्नै प्रति पनि दोधारपन हुनु, हो कि होइन हो कि होइन भन्नु मनमा हैन, मन एकदम अल्झिनु, कहीँ न कहीँ फस्नु, अल्मलिनु, यो सबै मायाको रूप होइन त। अब कलियुगी संसारमा धेरै हामीले इष्टमित्र देख्छौँ, चिज वस्तु वैभव देख्छौँ, त्यसको आकर्षणमा आउनु, मानिसको भनाइले हाम्रो मन धमिलो हुनु, यो सबै माया होइन त, हो कि होइन? बाबुले भन्नुहुन्छ थोरै मात्रै तिमीले हैन ध्यान दिएनौ भने तिमी कहीँ न कहीँ अल्झिन्छौ, फस्छौ, आकर्षण हुन्छौ, अनि तिमीले आफ्नो भाग्यलाई आफै मेटाउँछौ। तिम्रो मस्तकमा भाग्यको रेखा छ, तर तिमी आफैले के गर्यौ? मेटाइदियौ हैन। यस्तो कहिल्यै नगर्नु भन्नुहुन्छ बाबा। बाबाले नै सोध्न सक्नुहुन्छ, पहिला कहिले मिलेका थियौ? अरू कसैलाई सोध्ने बुद्धि आउँदै आउँदैन। बाबा भन्नुहुन्छ म पनि फेरि गीता सुनाउन आउनुपर्छ, आएर रावणको जेलबाट छुटाउनुपर्छ। बेहदका बाबाले बेहदको कुरा सम्झाउनुहुन्छ। अहिले रावणको राज्य छ हैन। यस समयमा पुरा विश्वभरि पाँच विकारको साम्राज्य छ, पतित राज्य छ, जुन आधा कल्पदेखि सुरु भएको हो। रावणका 10 शिर देखाउँदछन्, विष्णुका 4 भुजा देखाउँदछन्। यस्तो कुनै मानिस हुँदैन। 4 हात भएको हैन विष्णुजीकोलाई देखाइयो, 8 हात देवीलाई देखाइयो, 10 शिर रावणलाई देखाइयो। बाबु भन्नुहुन्छ 10 शिर भएको, 8 हात भएको, 4 हात भएको। अब कसैको सुँड देखाइयो हैन, गणेशजीलाई के देखाइयो त? सुँड देखाइयो हैन। यस्तो कोही पनि मानिस हुँदैन। यो कुनै न कुनै प्रतीक हो, अलङ्कार हो। अब रावणको 10 शिरको अर्थ भयो 5 विकार स्त्रीको, 5 विकार पुरुषको, कम्बाइन्ड रूपमा 10 शिर देखाइयो। यस्तो कुनै मानिस हुँदैन। यो त प्रवृत्ति मार्ग देखाइन्छ। यो हो लक्ष्य उद्देश्य विष्णुद्वारा पालना। विष्णुपुरीलाई कृष्णपुरी पनि भनिन्छ। श्रीकृष्णका त 2 हात नै देखाउँदछन् नि, मानिसहरूले त केही पनि बुझ्दैनन्। बाबाले हरेक कुरा सम्झाउनुहुन्छ, यो सबै हो भक्ति मार्ग। अहिले तिमीलाई ज्ञान छ, तिम्रो लक्ष्य उद्देश्य नै हो नरबाट नारायण बन्ने। यो गीता पाठशाला हो नै जीवन मुक्ति प्राप्त गर्नको लागि। ब्राह्मण त अवश्य चाहिन्छ। यो हो रुद्र ज्ञान यज्ञ। यो निराकार शिव बाबाले स्थापन गर्नुभएको रुद्र ज्ञान यज्ञ हो र यो यज्ञलाई सम्हाल्न ब्राह्मण अवश्य चाहिन्छ। यो यस यज्ञमा आएर आफ्ना विकारहरूलाई नष्ट गर्ने पनि ब्राह्मणले नै हो, यो यज्ञ सम्हाल्ने पनि ब्राह्मणले नै हो हैन। शिव बाबालाई रुद्र पनि भनिन्छ। अब बाबा सोध्नुहुन्छ, ज्ञान यज्ञ श्रीकृष्णको हो वा शिवको हो? शिवलाई परमात्मा नै भनिन्छ, शङ्करलाई देवता भनिन्छ। ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, हैन, शङ्कर देवताय नमः, शिव परमात्मै नमः। यसरी हामीले भक्तिमा पनि पूजा गर्दथ्यौँ। अब परमात्मा र देवतामा धेरै फरक छ। उनीहरूले फेरि शिव र शङ्करलाई मिलाइदिएका छन्। अब बाबा भन्नुहुन्छ, मैले यिनमा प्रवेश गरेको छु, तिमी बच्चाहरूले भन्दछौ बाप दादा। शिव बाबा ब्रह्माको शरीरमा प्रवेश गर्नुभयो, त्यहाँ पनि दुई हुनुभयो, एक शिव बाबा अर्को ब्रह्मा बाबा। त्यसैले हामीले के भन्यौँ त, एउटा बाबा अर्को दादा, हैन। दादाको अर्थ ठुलो दाजु पनि हुन्छ, हैन। त्यसैले बाप दादा सँगै भन्यौँ। उनीहरूले भन्दछन् शिव शङ्कर, ज्ञान सागर त हुनुहुन्छ नै एक। अहिले तिमीलाई थाहा छ ब्रह्मा र विष्णु भन्दछन् ज्ञानद्वारा, चित्र पनि अवश्य बनाउँदछन्। विष्णुको नाभिबाट ब्रह्मा निस्किए, यसको अर्थ पनि कसैले बुझ्न सक्दैनन्। अब ब्रह्माजीलाई विष्णुजीको नाभि कमलबाट उत्पत्ति हुनुभयो भनेर लेखियो। अब यसको अर्थ बाबा भन्नुहुन्छ, विष्णुजीको आत्मा नै 84 जन्म पुरा गर्दा अन्तमा ब्रह्मा भन्दछन्, ब्रह्माको आत्मा नै विष्णु भन्दछ, हैन। एउटै आत्माका अलग अलग शरीरहरू हुन्। अब यो अर्थ भक्तिमा छैन। ब्रह्माको हातमा शास्त्र देखाइदिएका छन्। अहिले शास्त्रहरूको सार बाबा बसेर सुनाउनुहुन्छ वा ब्रह्माले? यिनी पनि मास्टर ज्ञान सागर भन्दछन्। बाँकी चित्र यति धेरै बनाएका छन्, ती कुनै यथार्थ छैनन्। ती सबै भक्ति मार्गका चित्र हुन्। मानिसहरू कुनै 8-10 भुजा भएका हुँदैनन्। यो त केवल प्रवृत्ति मार्ग देखाइएको छ। विष्णुको 4 हात देखाउनु पनि प्रवृत्ति मार्ग हो। लक्ष्मीको 2 हात, नारायणको 2 हात मिलाएर 4 हात बनाइयो। अब देवीको 8 हात देखाइएको यो अष्टशक्तिको प्रतीक हो। जब हामी शिव बाबाको याद गर्छौँ तब हाम्रो आत्मामा मुख्य मुख्य 8 शक्तिहरूको वृद्धि हुन्छ। अब त्यो हातको रूपमा देखाइयो, हैन। बाबाले भन्नुहुन्छ अब 10 शिर रावणको प्रतीक हो, त्यो 5-5 विकारको भयो। रावणको पनि अर्थ बताइएको छ। आधा कल्प हुन्छ रावण राज्य रात, आधा कल्प हुन्छ राम राज्य दिन। बाबाले हरेक कुरा सम्झाउनुहुन्छ। आधा समय दिन, आधा समय रात। रातको अन्धेरोमा हाम्रो आँखा ठिक भए पनि देख्दैन, उज्यालो भएपछि फेरि यिनै आँखाले देख्छ। हो, ठिक त्यसरी नै बाबु भन्नुहुन्छ कलियुगमा, हैन, मनुष्य आत्माहरूले आफूले आफैलाई अनुभव गर्न सक्दैन। आत्मा जो तेस्रो नेत्र हो, यसले केही पनि सत्यतालाई देख्न सक्दैन, किनकि 5 विकारको साम्राज्य छ। त्यसैले बाबा भन्नुहुन्छ रातको समय बाबाले हरेक कुरा सम्झाउनुहुन्छ, तिमीहरू सबै एक बाबाका सन्तान हौ। बाबुले ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गर्नुहुन्छ र तिमीलाई राजयोग सिकाउनुहुन्छ। भगवान धरतीमा आउनुहुन्छ, हामी मानवहरूलाई राजयोग सिकाउनुहुन्छ। राजयोगबाट हामी आत्माहरू शूद्र कुलबाट ब्राह्मण कुलमा आउँदछौँ, हैन। कलियुगमा शरीरको जात जे जे भए पनि आत्माको अवस्था शूद्रको छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी राजयोगबाट शूद्रदेखि ब्राह्मण बन अनि ब्राह्मणबाट देवता बन्नेछौ। अवश्य सङ्गममा नै राजयोग सिकाउनुहुन्छ। द्वापरमा गीता सुनाउनु भयो, यो त गलत हुन्छ। अब द्वापरमा भगवान आएर गीता सुनाउनु भयो भने त सतयुग आउनु पर्यो, किनकि भगवानले त सत्य ज्ञान दिनुहुन्छ। सत्यताको आधारमा त सतयुग आउनुपर्छ, तर द्वापर युग पछि त कलियुग आउँदछ। त्यसैले द्वापर युगमा नभएर कलियुगको अन्तमा शिव बाबा सत्य ज्ञान सुनाउन, गीता ज्ञान सुनाउन आउनुभएको छ। बाबाले सत्य बताउनुहुन्छ। धेरैलाई ब्रह्माको श्रीकृष्णको साक्षात्कार हुन्छ। ब्रह्माको सेतो वस्त्र नै देख्दछन्। शिव बाबा त हुनुहुन्छ बिन्दु। बिन्दुको साक्षात्कार भयो भने केही पनि बुझ्न सकिँदैन। अब कतिलाई यत्तिकै ज्योति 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 जता पनि झिलिक्क ज्योति हैन देखिन्छ, कोही कोहीले देख्दछन् हैन, यिनै बाहिरी आँखाले यसरी झिलिक्क ज्योति देख्ने हुन्छ कतिलाई, तर त्यो ज्योति देखेर के बुझ्यौ त भन्नुहुन्छ बाबा। त्यो साक्षात्कारको आशा नराख, समझले काम लिय। तिमीसँग विवेक छ, त्यो विवेकलाई, त्यो बुद्धिलाई प्रयोग गरेर शिवबाबालाई जान। हैन, तिमीले भन्दछौ हामी आत्मा हौँ, तर आत्मालाई कसले देखेको छ? कसैले देखेको छैन। यो त बिन्दु हो, बुझ्न सकिन्छ नि। जो जुन भावनाले जसको पूजा गर्छ उसलाई त्यही साक्षात्कार हुन्छ। अब हामीले जे कुरा पटक पटक सम्झिन्छौँ र जुन स्वरूपलाई विश्वास गर्छौँ त्यही स्वरूप देख्न सकिन्छ। अब भक्ति यसरी नै चल्यो। द्वापर युगदेखि कलियुगको अन्तसम्म जो भक्तले जुन देवी देवतालाई विश्वास गर्छ, पूजा गर्छ, भावनाले गर्दछ, उसलाई त्यही देवी देवताको साक्षात्कार हुन सक्छ। अर्को रूप देख्यो भने अल्मलिन्छन्। हनुमानको पूजा गरे भने उनलाई त्यही देखिन्छ, गणेशको पुजारीलाई त्यही देखिन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई यति धनवान बनाएँ, हिरा ज्वारतका महल थिए, तिमीसँग अनगिनत धन थियो, तिमीले अहिले त्यो सबै कहाँ गुमायौ? मैले तिमीलाई यति धनवान बनाएँ, हिरा ज्वारतका महल दिएँ, अनगिनत धन दिएँ, अहिले त्यो धन खोइ त भन्नुहुन्छ बाबा। अहिले तिमी कंगाल बनेका छौ, भिख मागिरहेका छौ। बाबाले त भन्न सक्नुहुन्छ नि, अहिले तिमी बच्चाहरूले जान्दछौ बाबा आउनुभएको छ, हामी फेरि विश्वको मालिक बन्दछौँ। यो ड्रामा अनादि बनेको छ। हरेकले ड्रामामा आफ्नो पार्ट खेलिरहेका छन्। कसैले एक शरीर छोडेर अर्को लिन्छन्, यसमा रुने के कुरा छ? शिव बाबाले हामीलाई ड्रामाको रहस्य बुझाउनुहुन्छ। आत्मा अजर अमर अविनाशी छ। आत्माले धेरै पटक शरीर लिने छोड्ने लिने छोड्ने गर्छ। अब कसैको शरीर छुट्यो त रुनेको के आवश्यकता छ? मैले भने त छोड्छु नि एक दिन शरीर, छोड्दिनँ र? म आत्माले पहिलाको शरीर छोडेँ, यो शरीर लिएँ, पहिलाको परिवारबाट छुटेँ, अहिलेको यो परिवारमा जुटेँ, के भयो त? केही पनि फरक भएन। अब यो परिवारबाट छुट्छु, यो शरीरबाट छुटेर अर्को शरीर र अर्को परिवारमा जान्छु, बच्चा भएर जन्म लिन्छ, केही भयो त? भएन। तर रुन इच्छा किन हुन्छ भन्दा मोहको कारण। किनकि मोह त शरीरमा छ, सम्बन्धको बिचमा मोह केमा हुन्छ? शरीरमा। शरीर त खरानी भयो, नष्ट भयो, त्यही भएर रुने मनुष्यहरू रुन्छन्, रुन मन लाग्छ आफन्तीको मृत्युमा, हैन। अब बाबा भन्नुहुन्छ आत्मा त कहिले पनि मर्दैन, रुन्छौ किन? आत्मा अभिमानी बन्यौ भने रुने इच्छा हुँदैन, रुन मन लाग्दैन, किनकि यो पनि आत्मा हो, यसले आफ्नो यो शरीरबाट खेल पुरा गर्यो, अब अर्को शरीर लिन गइरहेको छ। यो समाजले रुन मन लाग्दैन, हैन। बाबाले भन्नुहुन्छ कि यसमा रुने के कुरा छ? सतयुगमा कहिल्यै रुँदैनन्। अहिले तिमी मोहजित बनिरहेका छौ, मोहलाई जितेका छौ त? अब जोसँग मोह हुन्छ नि, अब उसको मनमा, मस्तिष्कमा, भावनामा, विचारमा त्यही व्यक्ति मात्रै उसको लागि हुन्छ क्या। यति सानो घेरा हो यो मोह भन्ने। जोसँग मन जुटेको छ, जोसँग मोह छ, उसलाई बाहेक अरू कसैलाई पनि उसले देख्दै देख्दैन, बस उसको लागि बाँचेको जस्तै, होइन त? अब यो मोहलाई जित्यौ भने तिमीले संसारलाई देख्न सक्छौ। संसारभरिका मनुष्य आत्माहरूलाई आफ्नोपनले, हैन, शुद्ध भावनाले सकाश दिन सक्छौ। जो कोहीसँग पनि आफ्नो भाव व्यक्त गर्न सक्छौ, शुद्ध प्रेमको भाव बढ्दछ। अब मोहले के गर्यो? बाँधेर राखियो थियो, दुई चारजनाको बिचमा हामीलाई बाँध्यो। दुई चारजनाभन्दा बढीसँग मोह छ, केही व्यक्ति, सीमित व्यक्तिमा मात्र हामीले आफ्नो ठान्यौँ क्या, यिनी मेरा हुन्, यिनी मेरा आफन्ती हुन्, यिनको लागि मैले गर्ने हो, यिनको लागि बाँच्ने हो अरे। मोह भएन त। म मेरै लागि बाँच्ने भन्ने पनि छैन, कसको लागि बाँच्ने हो?
यिनका लागि अब जो जोसँग छ। शिव बाबा भन्नुहुन्छ, जब तिमीले मोह जित्दछौ तब विश्वको लागि, संसारको लागि, सबै आत्माहरूको लागि तिमीले शुभ भावनाको भाइब्रेसन दिन सक्छौ। त्यसैले मोह जित, हैन? मोहजित राजाहरू यी लक्ष्मी नारायण आदि हुन्। त्यहाँ मोह हुँदैन। सतयुगमा त मोह नै हुँदैन। त्यसैले कसैको मृत्युमा रुने पनि हुँदैन। आफ्नै शरीरसँग पनि मोह हुँदैन, किनकि त्यहाँ पाँच विकारै हुँदैन, हैन? त्यहाँ मोह हुँदैन। बाबाले अनेक प्रकारका कुराहरू सम्झाउनुहुन्छ। बाबा हुनुहुन्छ निराकार। मानिसहरूले त उहाँलाई नाम रूपबाट न्यारा भनिदिन्छन्, तर नाम रूपबाट न्यारा कुनै चिज कहाँ हुन्छ र? हे भगवान, ओ गडफादर भनिन्छ नि, त्यसैले नाम रूप त छ नि, हैन? हे भगवान भन्यो त्यो पनि नाम भयो, ओ गड भन्यो त्यो पनि त नाम भयो, हैन? अब नाम पनि नभएको, रूप पनि नभएको त कुनै चिजै हुँदैन। शिवलिङ्ग, लिङ्गलाई शिव परमात्मा, शिव बाबा पनि भनिन्छ। बाबा त हुनुहुन्छ नि अवश्य, बाबाका बच्चाहरू पनि अवश्य होलान्। निराकारलाई निराकार आत्माले नै बाबा भन्दछ। मन्दिरमा गए भने उहाँलाई भन्दछन् शिव बाबा, फेरि घरमा आएर पितालाई पनि भन्दछन् बाबा। अर्थ त बुझ्दैनन्। हामीले उहाँलाई शिव बाबा किन भन्दछौँ? बाबाले सबैभन्दा ठुलो पढाइ दुई शब्दमा पढाउनुहुन्छ। शिव बाबाले हामीलाई सबैभन्दा उच्च शिक्षा दिनुहुन्छ, पढाइ पढाउनुहुन्छ दुई शब्दमा। त्यो दुई शब्द के हो त? हजुर, बाबाले हामीलाई धेरै ठुलो पढाइ पढाउनुहुन्छ, हैन? सर्वश्रेष्ठ पढाइ पढाउनुहुन्छ, त्यो पनि दुई शब्दमा। त्यो के हो त? आएन? अहिले एकपटक पढेर आइसकेको। अल्फा बे, अल्फा भनेको शिव बाबा, बे भनेको बाबाले दिने सम्पत्ति। हामीले बाबालाई याद गर्नु छ, बाबासँग भएको सम्पत्ति लिनु छ, हैन? अल्फालाई याद गर्यो भने बे बादशाही तिम्रो हो। शिव बाबालाई याद गर, बाबाको सम्पत्तिमा तिम्रो अधिकार, हैन? बाबा शान्तिको सागर, ज्ञानको सागर, प्रेमको सागर, शक्तिको स्रोत, गुणको भण्डार, हैन? शिव बाबा जो हुनुहुन्छ नि त्यसमा हाम्रो अधिकार भयो। तर बाबालाई याद गर्यो भने अधिकार छ। यो धेरै ठुलो परीक्षा हो। मानिसहरूले ठुलो परीक्षा पास गरेपछि पहिलाको पढाइ कहाँ याद रहन्छ र? पढ्दा पढ्दै अन्त्यमा सार बुद्धिमा आउँछ। यो पनि यस्तै हो। तिमीले पढ्दै आएका छौ, अन्त्यमा फेरि बाबा भन्नुहुन्छ मन मना भव, मनै मनले मलाई याद गर। हामीले मनले बाबालाई याद गर्नको लागि पढाइ पढ्नु छ। शिव बाबाको याद रहोस्, बाबाको याद आओस्, बाबासँग हाम्रो मन बुद्धि जुटिरहोस्, त्यसको लागि नियममा चल्नु छ, श्रीमतमा चल्नु छ, होइन त? हामी अमृत बेला उठ्नु के को लागि हो? बाबालाई याद गर्न। शुद्ध भोजन खानु, त्यसको अर्थ के हो? बाबासँग मन लागोस्। पवित्रतालाई पालन गर्नु, त्यसको पछाडिको अर्थ के हो? बाबासँग मन जुटोस्। जति पनि नियम मर्यादाहरू छ, बाबाको श्रीमत छ, त्यसमा चल्नुको पछाडिको उद्देश्य के छ त? शिव बाबासँग मन लागिरहोस्, आत्मामा शक्ति आइरहोस्, हैन? तब देहको अभिमान टुट्छ। यो मन मना भवको बानी पर्यो भने अन्त्यमा पनि बाबा र वर्षा याद रहन्छ। मुख्य हो नै यो कुरा, कति सहज छ। त्यो पढाइमा पनि अहिले त थाहा छैन के के पढ्छन्। जस्तो राजा त्यस्तै उनीहरूले आफ्नो रसम रिवाज चलाउँदछन्। अगाडि मन सेर पाउको हिसाब चल्थ्यो, अहिले त किलो आदि के के निस्किएको छ। पहिला माना पाथी मुरी चल्थ्यो नि, अहिले के चल्छ? किलो चल्छ, हैन त? कति बेग्ला बेग्लै प्रान्त भएका छन्। दिल्लीमा जुन चिज 1 रुपैयाँ सेर मिल्छ, त्यहाँ त्यही चिज मुम्बईमा मिल्छ 2 रुपैयाँ सेर।
किनकि प्रान्त अलग अलग छन्, हरेकले सम्झिन्छन् हामीले आफ्नो प्रान्तलाई भोकै कहाँ मार्छौँ र कति झगडा आदि हुन्छन्, कति हङ्गामा हुन्छ। अब एक त विश्वमा कति धेरै राष्ट्रहरू छन्, एउटै राष्ट्रभित्र नै कति अलग अलग प्रदेशहरू छन्, आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नै नियम छ, छैन त? बाबुले भन्नुहुन्छ हेर त आपसमा मानिसहरू कति लड्छन्, कति झगडा गर्छन्, हैन? भारतवर्ष कति सम्पन्न थियो, फेरि 84 को चक्कर लगाउँदा लगाउँदा कंगाल बनेको छ। भनिन्छ हिरा जस्तो अमूल्य जन्म कौडीमा गुमायौ। बाबा भन्नुहुन्छ तिमी कौडीहरूको पछाडि किन मर्छौ? शिव बाबा भन्नुहुन्छ यो सङ्गम युग हिरा समानको समय हो। यस समयमा तिमीले आफूलाई अति मूल्यवान बनाउनु छ, देवात्मा बनाउनु छ। तिमी कलियुगी संसारका कौडीको पछाडि किन जान्छौ? यो कौडीको पछाडि धेरै नलाग, शरीर चलाउनको लागि कर्म गर, बाँकी यसको पछाडि धेरै नपर भन्नुहुन्छ बाबा। अब त बाबाबाट वर्षा ल्याऊ, पावन बन। बोलाउँछौ पनि हे पतित पावन आउनुहोस्, पावन बनाउनुहोस्। त्यसैले यसबाट सिद्ध छ पावन थियौँ, अहिले छैनौँ। अब जब हाम्रो आत्मा पावन बन्दछ तब प्रकृतिलाई हाम्रो आत्माले कन्ट्रोल गर्न सक्छ। अब शरीर पनि प्रकृति हो, हैन? यो हामीले जुन धन सम्पत्ति भन्छौँ नि, यो पनि त प्रकृति नै त हो नि, यो बाहिरी चिज त हो नि। शिव बाबा सम्झाउनुहुन्छ जब तिमी आत्मा पावन बन्छौ तब सारा सम्पत्ति, सारा सुख, हैन, सबै तिम्रो लागि हुनेछ। पहिला पावन त बन। अब यो सङ्गम युगमा हामीलाई पावन बन्नु छ, हैन? मुख्य कार्यमा ध्यान देऊ, आफ्नो आत्मालाई शुद्ध बनाऊ। अहिले हो नै कलियुग। बाबा भन्नुहुन्छ मैले पावन दुनियाँ बनाउँछु जसबाट पतित दुनियाँको अवश्य विनाश हुन्छ। त्यसैले नै यो महाभारत लडाइँ हुन्छ जुन यस रुद्र ज्ञान यज्ञबाट प्रज्वलित भएको छ। ड्रामामा त यो विनाश हुने पनि निश्चित छ। अब यो ड्रामाको जो रहस्य हो, बाबा भन्नुहुन्छ एक सेकेन्ड पनि तल माथि हुँदैन, आफ्नै समयमा हैन घटना घट्छ। यो कलियुग विनाश हुनु निश्चित छ। अब कतिलाई विनाशको विषयमा विश्वास हुँदैन, जसलाई विश्वास हुन्छ ऊ पुरुषार्थमा तल्लीन हुन्छ। बाबाको महावाक्यमा, बाबाको भनाइमा जो बच्चालाई पुराको पुरा विश्वास छ ऊ के गर्छ? पुरुषार्थ गर्छ, आफूलाई पावन बनाउनेको मेहनत गर्छ। उसलाई लाग्छ कि हर घडी अन्तिम घडी हो। जसरी मम्माले भन्नुभयो अचानक शरीर छुट्यो भने त मैले केही नै गर्न सक्दिनँ, त्यसैले आजै गरौँ। कहिले गर्ने? आजै। भोलिको दिन कस्तो आउँछ भरोसा छ त? हैन? जे गर्नु छ आजै गर्नु छ, जे गर्नु छ अहिले नै गर्नु छ, छिटो गर्नु छ। किनकि अचानक शरीर छुट्यो भने संसार विनाश नभए पनि मैले आफ्नो लागि त गर्न पाउँदिनँ नि। एक अर्को, यो कलियुग अवश्य जानेछ। एक त शरीरको भरोसा छैन, कहिले जान्छ कहिले के हुन्छ। दोस्रो, यो कलियुग संसार अवश्य जानेवाला छ, जानुभन्दा पहिला यो संसारमा हैन विनाश हुनुभन्दा पहिला, प्रकृतिले आफ्नो उग्र रूप देखाउनुभन्दा पहिला तिमीले गरिसक। शिव बाबा भन्नुहुन्छ छिटो गर। सबैभन्दा पहिला त बाबालाई साक्षात्कार भयो, ब्रह्मा बाबालाई शिव बाबाले सबैभन्दा पहिला साक्षात्कार गराएर ब्रह्मा बाबालाई पुरा विश्वास दिलाउनु भयो। अब ब्रह्मा बाबालाई 100% विश्वास भयो, शिव बाबाले जे देखाउनु भएको छ यो अवश्य हुनेछ, त्यसैले पुरुषार्थ गर्नुभयो। देख्नुभयो यति ठुलो राज्य भाग्य मिल्छ, त्यसपछि धेरै खुसी हुन लाग्यो। फेरि विनाशको साक्षात्कार पनि गराउनु भयो। अब तिमी श्रीकृष्ण बन्ने हो भनेर पनि साक्षात्कार गराउनु भयो। यो कलियुगको विनाश यसरी हुन्छ भनेर पनि साक्षात्कार गराउनु भयो। दुवैमा ब्रह्मा बाबालाई पुराको पुरा विश्वास भयो अनि पुरुषार्थमा तल्लीन रहनुभयो। तब त सम्पन्न बन्नुभयो।
हैन? अब हामीहरू के गर्यौँ? बाबाले सम्झाउनुहुन्छ हैन, एकछिन त हो भन्यो, एकछिनपछि बिर्सियो। नबिर्सिनेले त पुरुषार्थ गरिरहन्छ नि, बिर्सिनेले के गर्छ? मायाले आक्रमण गर्छ हैन। हामीले बाबालाई बिर्सिन्छौँ तब त बाहिरी संसारको कुराले हाम्रो मनलाई आकर्षित गर्छ हैन त। त्यसैले बाबा भन्नुभयो हैन, मन मना भव मध्यजी भव, यी गीताका शब्द हुन्। कुनै कुनै गीताका शब्द ठिक छन्। बाबाले पनि भन्नुहुन्छ तिमीलाई यो ज्ञान सुनाउँछु, यो फेरि प्राय लोप हुन्छ। अहिले तिमीले जे सुनेछौ यो हराउँछ, लोप हुन्छ मान हराउँछ, तिमीले पनि बिर्सिन्छौ। सङ्गमयुग पुरा भएपछि हामीले बाबालाई याद गर्न बिर्सिन्छौँ, बाबाको ज्ञान पनि हामीले सबै बिर्सिन्छौँ हैन। यो समयको खेल हेर्नु, केही समय बाबाले पुरुषार्थ गर पुरुषार्थ गर भनेर सम्झाउने, फेरि त्यो समय पुरा भएपछि सबै कुरा बिर्सने, कसैलाई पनि थाहा छैन। लक्ष्मीनारायणको राज्य थियो, त्यति बेला अरू कुनै धर्म थिएन। त्यस समयमा जनसङ्ख्या कति थोरै थियो होला, अहिले कति छ? त्यसैले यो परिवर्तन हुनुपर्छ। अवश्य विनाश पनि चाहिन्छ, महाभारत लडाइँ पनि हुन्छ, अवश्य भगवान पनि हुनुहुन्छ। शिव जयन्ती मनाउँदछन्, तर शिव बाबाले आएर के गर्नुभयो त्यो पनि जान्दैनन्। अहिले बाबा सम्झाउनुहुन्छ, गीताबाट श्रीकृष्णको आत्मालाई राज्य भाग्य मिल्यो, मातपिता भनिन्छ गीतालाई, जसबाट तिमी फेरि देवता बन्छौ। गीताको ज्ञानबाट राजयोग सिकेर श्रीकृष्ण यो बने। उनीहरूले फेरि शिव बाबाको सट्टा श्रीकृष्णको नाम राखिदिएका छन्। शिव बाबा भन्नुहुन्छ गीताको ज्ञानबाट श्रीकृष्ण बनेका हुन्। अब शास्त्रमा लेखियो श्रीकृष्णले गीता ज्ञान दिनुभएको हैन, ठिक्क उल्टो भयो नि त हैन। त्यसैले बाबा सम्झाउनुहुन्छ यो त आफूभित्र पक्का निश्चय गर, कसैले उल्टो सुल्टो कुरा सुनाए पनि तिमीले हैन तिमीलाई नगिराओस्, कसैले उल्टो सुल्टो कुरा सुनाएर तिमीलाई नगिराओस्। अब मानिसहरूले त धेरै उल्टा सुल्टा कुराहरू सुनाउँदछन्। अब ती उल्टा सुल्टा कुरा सुनेर तिमी कमजोर नबन। आत्माको अनुभव गरेर शिव बाबालाई अनुभव गर, आफ्नै अनुभवले पक्का बन, अरूले सुनाएको कुराले दोधारमा नआऊ भन्नुहुन्छ बाबा हैन। यो कुरा सुनाउँछन् नि, उल्टा सुल्टा कुरा सुनाएर मन धमिलो बनाइदिने मानिसहरू कति भेटिन्छ। शिव बाबा भन्नुहुन्छ जसले जे सुनाए नि तिमी आफ्नो कर्ममा विश्वास गर, आफ्नो आत्मामा आफैले विश्वास गर, शिव बाबामा विश्वास गर, बाँकी मानिसको कुरा सुनेर मन धमिलो किन बनाउँछौ भन्नुभयो। धेरै कुरा सोध्दछन् हैन, विकार बिना सृष्टि कसरी चल्छ? अब सतयुगमा विकार हुँदैन भने हैन कसरी संसार चल्छ त? यो उनीहरूले सोध्दछन्, यो कसरी हुन्छ? अरे तिमी आफैले भन्दछौ त वाइसलेस दुनियाँ थियो। अब शास्त्रमा पनि त छ नि, पाण्डवलाई मन्त्रले जन्मिए भने छैन त, अब कसरी जन्मिए त? मन्त्रले नि मान्छे जन्मिन्छ त, अब त्यहाँ त जन्मियो भनेछ। अब सीतालाई जमिन मुनिबाट जन्मिन् भनेछ, भने छैन। गोमालाई गोबरबाट जन्मियो भनेछ। गणेशलाई पार्वतीले बुकुवा लगाइन् अरे, अनि त्यही बुकुवाबाट जन्माइन् अरे, एक्लै जन्माइन् रे भनेछ। अब रामका चार भाइलाई खिर खाएर जन्मियो यज्ञ गरेर भनेछ। द्रौपदीलाई यज्ञबाट जन्मियो भनेछ। कसरी जन्मियो त? त्यसमा त उनीहरूको प्रश्न हुँदैन। शास्त्र अध्ययन गर्ने मनुष्यहरूले त्यो कुरालाई प्रश्न गर्दैनन्। के भन्छन्? शक्तिले जन्मियो। अब शिव बाबा भन्नुहुन्छ सतयुगमा पनि निर्विकारी प्रकृति हुन्छ, त्यही प्रकृतिको सिस्टम अनुसार हैन त्यहाँ जन्म हुन्छ। तिमी आत्मा पनि निर्विकार हुन्छौ, प्रकृति पनि निर्विकार हुन्छ, त्यही तरिकाले त्यहाँ सन्तानको जन्म हुन्छ। अब यो कलियुगमा प्रकृति पनि अशुद्ध छ, आत्मा पनि अशुद्ध छ। त्यही भएर अशुद्धिले भरिएको समयमा मानिसहरूले बुझ्न सक्दैनन्। सम्पूर्ण निर्विकारी भन्छौँ नि, फेरि विकारको कुरा कसरी हुन सक्छ? अब देवी देवतालाई पूजा गर्ने बेलामा सम्पूर्ण निर्विकारी भनेर पूजा गरेपछि उनीहरू विकारी कसरी भए त?
भनेर बाबा भन्नुहुन्छ। अहिले तिमीलाई थाहा भएको छ बेहदका बाबाबाट बेहदको बादशाही मिल्छ, त्यसैले यस्ता बाबालाई किन याद गर्दैनौ? यो हो नै पतित दुनियाँ। कुम्भको मेलामा कति लाखौँ जान्छन् भन्दछन्, त्यहाँ एउटा नदी गुप्त छ, तर नदी गुप्त हुन कसरी सक्छ र? यहाँ पनि गौमुख बनाएका छन् भन्दछन्। गङ्गा यहाँ आउँछिन्, अरे गङ्गा आफ्नो मार्ग लिएर समुद्रमा जान्छिन् कि यहाँ तिम्रो पहाडमा आउँछिन्? अब गौमुखबाट हैन निस्किएको पानीमा स्नान गर्यो भने पावन बनिन्छ, गङ्गा त पहाड पहाडमा नि छन् भने अब शिव भन्नुहुन्छ हैन, गङ्गाको पानी नदीको पानी त बग्दै बग्दै ओह्रालोतर्फ बग्दै बग्दै समुद्रमा जान्छ कि तिम्रो उकालो उकालो गर्दै पहाडमा आउँछ? हैन, पानी कहिले उकालोतर्फ त बग्दैन, जहिले नि ओह्रालोतर्फ बग्छ। नदीको पानी त बग्दै बग्दै समुद्रमा गएर मिल्छ नि त, पहाडमा कहाँबाट आयो? तर भक्तहरूको विश्वास हैन, भक्ति मार्गमा कति धक्का छ। ज्ञान भक्ति फेरि यो वैराग्य, एउटा छ हदको वैराग्य, अर्को छ बेहदको वैराग्य। एउटा हुन्छ दुःख पाएर, समस्या आएर, बिमारी भएर, कोही आफन्तीको मृत्यु भएर हैन मन वैराग्यनु। धोका पाएर, धोका पायो भने, बिमारी भयो भने, दुःख पायो भने, कोही सम्बन्धीको मृत्यु भयो भने, उसले आँटेको सोचेको केही पनि भएन भने ए यस्तै रहेछ संसार, केही रहेनछ, कोही आफ्नो रहेनछ, एक्लै रहेछ भनेर वैरागी हुने के, बुझ्नुभयो? अब साधु सन्तहरूलाई हदको वैराग आयो, केही होइन जिन्दगी, यो सुख भनेको त कागबिस्ता जस्तै हो, दुई दिनको मात्रै हो भनेर यो जिन्दगी केही होइन, यो संसार सबै धोका हो भनेर उनीहरू जङ्गलतिर गए नि। अब यही संसारमा रहेको मानिसलाई नि दुःख परेपछि ए जिन्दगी त एक्लो पो रहेछ त भन्यो, यो भयो हदको वैराग। कोही सम्बन्धी मर्यो, शमशान घाटमा लिएर गयो, जलाइन्जेली के त्यो लास जलिरहेछ नि, त्यति बेला सबैलाई के आउँछ, हेर त हिजोसम्म यस्तो थियो, आज त खरानी भयो, केही रहन्छ जिन्दगी भने घर फर्केर आसी बिर्सियो। यसलाई भन्छ हदको वैराग्य। अब यहाँ बाबा भन्नुहुन्छ बेहदको वैराग्य, आत्माको अनुभव गरेर। शरीर त एउटा वस्त्र मात्र हो, जन्म र मृत्यु त एउटा खेल मात्र हो, सम्बन्धी कर्मको लेनदेन मात्र हो हैन। म आत्मा अविनाशी छु, आत्माको ओरिजिनल घर त परमधाम हो, आत्माको अजम्बरी नाता त केवल भगवानसँग मात्र रहन्छ, यी मानिसहरूसँगको नाता त कर्मको लेनदेन हुँदासम्म मात्र हो। यो पुरै रहस्यलाई बुझेर जीवन त एउटा खेल हो, म खेल्दैछु हैन, यो पुरै जीवनको सत्यतालाई, यो संसारको सत्यतालाई बुझेर भित्रदेखिबाट यो संसारदेखि हैन वैराग आउनु, विकर्षण हुनु, संसारको कुनै पनि बाहिरी रूपरेखामा आकर्षित नभइकन एकचित्त भएर शिव बाबालाई याद गर्नु, यसलाई भन्छ बेहदको वैराग्य। उसको जीवनमा दुःख छैन, बिमार छैन हैन, धोका छैन, फेरि पनि ज्ञानले हैन बुझेर भगवानलाई याद गर्नु, यसलाई भन्छ बेहदको वैराग्य। आफ्नो गृहस्थमै बसेर पनि बेहदको वैराग्य बन र शिव बाबालाई याद गर। अब वैराग नआइन्जेलसम्म त आकर्षण भइरहन्छ। सन्यासी घरबार छोडेर जङ्गलमा रहन्छन्, यहाँ त त्यो कुरा छैन। तिमीले बुद्धिद्वारा सारा पुरानो दुनियाँको सन्यास गर्छौ। तिमी राजयोगी बच्चाहरूको मुख्य कर्तव्य हो पढ्नु र पढाउनु। तर राजयोग कुनै जङ्गलमा कहाँ सिकाइन्छ र? बाबाले त हामीलाई राजा बन्न सिकाउनुहुन्छ, जङ्गलमा कहाँ सिकाउनुहुन्छ र? यो स्कुल हो, शाखाहरू निस्किँदै जान्छन्। तिमी बच्चाहरूले राजयोग सिकिरहेका छौ। शिव बाबाबाट पढेका ब्राह्मण ब्राह्मणीहरूले सिकाउँदछन्। एक शिव बाबाले कहाँ सबैलाई बसेर सिकाउनुहुन्छ र? त्यसैले यो भयो पाण्डव सरकार। तिमी ईश्वरीय मतमा छौ। यहाँ तिमी कति शान्तिमा बसेका छौ, बाहिर त अनेक हङ्गामा छ। बाबा भन्नुहुन्छ 5 विकारहरूको दान दियौ भने ग्रहण छुट्छ। अब यो 5 विकार हामीले बाबालाई दियौँ, बाबा हैन, म आत्मामा भएको यो 5 विकार हजुरलाई दानको रूपमा दिन्छु। अब बाबालाई यसरी मनले संकल्प गरेर बाबा अबदेखि मैले विकार प्रयोग गर्ने छैन, काम, क्रोध, लोभ, मोह, अहंकार यो 5 विकारलाई मैले आफ्नो जीवनमा प्रयोग गर्ने छैन भन्यो। बाबासँग संकल्प गर्यो। अब घर जान नजाँदै रिस उठ्ने परिस्थिति आउँछ, आउँछ कि आउँदैन? आजदेखि त म रिसाउन्न भनेपछि अब तपाईँलाई आजबाट त्यही रिस उठ्ने उठ्ने खालका समस्या आउँछन्। हो, त्यति बेला सम्झिन पर्यो, म रिसाउँदिनँ भनेर कोसँग भनेछु? शिव बाबासँग। अब हामीले बिर्सिन्छौँ, अनि त्यो दिएको भए त। यदि साँच्ची नै आत्माबाट काम, क्रोध, लोभ, मोह, अहंकार निस्कने हो भने त्यसलाई दुःख होला? त्यो आत्मालाई दुःख होला? होला कि नहोला? हुनै सक्दैन, कति पनि हुन सक्दैन। रिञ्चक पनि त्यो आत्मालाई दुःखको अनुभव हुनै सक्दैन जसकोबाट विकार निस्किएको छ। अब हामीलाई बेला बेलामा दुःखको, हैन, पीडाको, निराशाको, एक्लोपनको जो पनि अनुभव हुन्छ, हैन, त्यसको पछाडि के छ त? विकार। विकारले त नि दुःख दिने, हैन। मेरो बन्यौ भने म तिम्रा सबै कामना पुरा गरिदिन्छु। तिमी बच्चाहरूलाई थाहा छ अब हामी सुखधाममा जान्छौँ, दुःखधाममा आगो लाग्नु छ। बच्चाहरूले विनाशको साक्षात्कार पनि गरेका छन्। अब समय धेरै कम छ, त्यसैले यादको यात्रामा लाग्यौ भने विकर्म विनाश हुन्छ। शिव बाबा भन्नुहुन्छ बच्चे समय आफ्नै गतिले अगाडि बढिरहन्छ, एक सेकेन्ड पनि कसैको लागि रोकिँदैन। अब हामी आफै विचार गरौँ, बचपनदेखि यो उमेर हरेकको अलग अलग उमेर छ, यति उमेर जान कति समय लाग्यो? छोटो जस्तो लागेन त? लाग्छ कि लाग्दैन? अस्ति भर्खरै सानो बच्चा भएर गाउँमा खेलेको याद आउँछ कि आउँदैन? कति छिटो यत्रो वर्ष बित्यो, ल त म त कति छिटो वृद्ध भएँ भने जस्तो लाग्छ कि नै? अब रहेका केही वर्ष पनि यसरी नै जान्छ, जाँदैन? अचानक शरीर छुट्छ, शरीर छुटेपछि त केही गर्नै मिल्दैन। अब कलियुगै विनाश भएपछि त झन् सबैको लागि सकियो। त्यसैले बाबा भन्नुहुन्छ हेर त समय कति छोटो छ। त्यसमा पनि सङ्गमयुग त बाबाले 100 वर्ष भनेर भनिरहनु भएको छ, 89 त चलिरहेछ, हैन? विश्व विनाशको तयारीमा छँदैछ। यो सबै देखेर पनि तिमीलाई मेहनत गर्न जाँगर लाग्दैन भन्नुहुन्छ बाबा, हो कि होइन? शरीर पनि वृद्ध हुँदै गयो, हैन? संसार पनि झन् एक अस्तव्यस्तताको तर्फ गइरहेछ। हेर्नु दुनियाँमा कति धेरै समस्याहरू बढेका बढै छन्, प्रकृति कस्तो धेरै दूषित भइरहेको छ, अचानक जे पनि हुन सक्छ। अझै पनि बाबाले भनेको भनाइमा विश्वास लाग्दैन भन्नुहुन्छ बाबा। कतिलाई लाग्दैन, कतिलाई लाग्छ। लाग्नेले पुरुषार्थ गर्छ, नलाग्ने लापरवाह गरेर बस्छ, हैन? अब समय धेरै कम छ, त्यसैले यादको यात्रामा लाग्यौ भने विकर्म विनाश हुन्छ र उच्च पद पाउँछौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, बाबाको वर्षाको पुरा अधिकार लिनका लागि, बाबाको वर्षाको पुरा अधिकार लिनका लागि जीवन छँदै मर्नु छ। जीवन छँदै मर्नु छ। मान बाबा म अबदेखि हजुरको भएर बाँच्दछु, म हजुरको हुँ भन्नु। कलियुगबाट मर्नु, सङ्गम युगमा बाँच्नु, यसलाई भन्छ मर जीवा जन्म। बाबाको वर्षाको पुरा अधिकार लिनका लागि जीवन छँदै मर्नु छ, एडप्ट हुनु छ, एडप्ट हुनु छ। कहिले पनि आफ्नो उच्च भाग्यको रेखा मेटाउनु छैन।
बाबाले भन्नुहुन्छ, बच्चे तिमी धेरै भाग्यमानी छौ, तर आफ्नो भाग्यलाई आफैले नटुटाऊ, नमेटाऊ भन्नुहुन्छ बाबा। कहिल्यै पनि आफ्नो उच्च भाग्यको रेखा मेटाउनु छैन। दोस्रो पोइन्टमा कुनै पनि उल्टो सुल्टो कुरा सुनेर संशयमा आउनु छैन। अब इष्टमित्र सम्बन्धी छिमेकी सबैले हामीलाई त उल्टो पाल्टो कुरा सुनाउनुहुन्छ। भगवानले एक पक्षबाट सम्झाउनुहुन्छ, उनीहरूले त एक कलियुगी संसारको हिसाबले हामीलाई कुरा सुनाउँछन्। तर ती कुरा सुनेर तिम्रो मन धमिलो नहोस्, संशय नआओस् है भन्नुहुन्छ बाबा। अलिकति पनि निश्चय नहल्लियोस्, अलिकति पनि निश्चय नहल्लियोस्। यो दुःखधामलाई आगो लाग्नेछ। बाबा त भन्नुहुन्छ यो सारा संसारमा आगो लाग्नेछ। कस्तो होला त्यो दिन, जताततै आगो लाग्दा, विनाश हुँदा, हैन? बाबाले भन्नुहुन्छ त्यसैले यसबाट आफ्नो बुद्धियोग निकाल्नु छ। यो संसारबाटै बुद्धि निकाल, मन निकाल र भगवानसँग लगाऊ। त्यसैले यसबाट आफ्नो बुद्धियोग निकाल्नु छ। आजको वरदानमा विशेषता रूपी सञ्जीवनी बुटीद्वारा, विशेषता रूपी सञ्जीवनी बुटीद्वारा मूर्छितलाई सुर्जित गर्ने विशेष आत्मा भव। मूर्छितलाई सुर्जित गर्ने विशेष आत्मा भव। विस्तारमा छ। हरेक आत्मालाई श्रेष्ठ स्मृतिको विशेषताहरूको स्मृति रूपी सञ्जीवनी बुटी खुवायो भने ऊ मूर्छितबाट सुर्जित हुन्छ। विशेषताहरूको स्वरूपको दर्पण उसको अगाडि राख। अरूलाई पनि स्मृति दिलाउने तिमी विशेष आत्मा हौ। यदि तिमीले कसैको कमजोरी सुनायौ भने उसले लुकाउँछ, टार्छ। तिमीले विशेषता सुनायौ भने स्वयं नै आफ्नो कमजोरी स्पष्ट अनुभव गर्छ। यही सञ्जीवनी बुटीले मूर्छितलाई सुर्जित बनाएर उडाउँदै जाऊ, उड्दै जाऊ, उडाउँदै जाऊ। बाबा भन्नुहुन्छ कुनै पनि आत्मालाई उसको विशेषता सुनाऊ र उसलाई हिम्मत दिलाऊ, उसलाई उमङ्ग उत्साहमा ल्याऊ। ऊ आलस्यमा, अलबेलापनमा या मूर्छित भएको थियो भने उसलाई सुर्जित गर, जागृत गर। शिव बाबाले हामीलाई हरेक दिन तिमी भाग्यमानी बच्चा हौ, तिमी देव आत्मा हौ, हैन, तिमी आत्मा कोटोमा कोही हौ भन्दै भन्दै सम्झाउनुहुन्छ नि। त्यस्तै शिव बाबा भन्नुहुन्छ तिमीले पनि अरूलाई उसको विशेषता याद दिलाऊ, उसको भित्रको शक्ति याद दिलाऊ र उसलाई जागृत गर। आफू पनि उड, अरूलाई पनि उडाऊ। स्लोगन: नाम, मान, शान र साधनहरूको सङ्कल्पमा पनि, नाम, मान, शान र साधनहरूको सङ्कल्पमा पनि त्याग नै महान त्याग। अब हामीले पुण्य कर्म गर्दै गयौँ, बाबालाई याद गर्दै गयौँ, बाबाको सेवा गर्दै गयौँ, गर्दै जाँदा गर्दै जाँदा हामीलाई सम्मान मिल्यो, नाम मिल्यो, पद मिल्यो, सबैले स्याबास भन्न थाले, यज्ञमा साधन सुविधा पनि जम्मा हुँदै हुँदै गयो। अब बाबा भन्नुहुन्छ त्यसको पनि त्याग गर। राम्रो कर्म गरेर जो नाम कमाउँछौ त्यसलाई पनि त्याग गर, त्यसको अभिमान पनि छोड, अनि बल्ल पुरा पास हुन्छ, हैन? अव्यक्त इसारामा छ। संकल्पहरूको शक्ति जम्मा गरेर, संकल्पहरूको शक्ति जम्मा गरेर श्रेष्ठ सेवाको निमित्त बना। निमित्त बनेका आत्माहरूले विशेष आफ्नो हरेक संकल्पमाथि अटेन्सन दिनुपर्छ। तिमी निर्विकल्प निर्व्यर्थ संकल्पमा रह्यौ भने बुद्धिले ठिक निर्णय गर्छ। निर्णय ठिक भयो भने निवारण पनि सहजै गर्छौ। निवारण गर्नुको सट्टा यदि तिमीले नै कारण कारण भनिरहन्छौ भने तिमीभन्दा पछाडिकाले पनि हरेक कुरामा कारण बताइरहन्छन्। शिव बाबा भन्नुहुन्छ निमित्त बनेको आत्माले आफ्नो संकल्पमा अटेन्सन देऊ, निर्विकल्प निर्व्यर्थ रहौ, तब बुद्धिले सही निर्णय दिनेछ। तिम्रो बुद्धिले जब सही निर्णय दिनेछ त हरेक समस्यालाई निवारण गर्न सक्नेछौ। यदि कारण कारण भन्यौ भने अरूले पनि कारण कारण भन्नेछन्। मुख्य सारमा थियो, मिठे बच्चे, माया दुश्मन तिम्रो सामुन्ने छ, त्यसैले आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। यदि चल्दा चल्दै मायामा फस्यौ भने आफ्नो भाग्यमा रेखा लगाइदिन्छ। चल्दै जाँदा चल्दै जाँदा कुनै न कुनै आकर्षणमा फस्यौ भने तिमीले आफ्नो भाग्य आफै मेटाउनेछौ। त्यसैले ध्यान दिएर आफूलाई सम्हालेर चल, तिम्रो अघि पछि माया छ भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति।